सारा दुःखहरूको मूल कारण दुःखमूल हो। अनि दुःख चक्र र भवचक्र या पुनर्जन्मको चक्र कसरी घुम्दछ? उपरोक्त सम्बन्धमा शाक्यमुनि बुद्धले प्रतित्यसमुत्पाद, जसलाई द्वादशनिदान पनि भनिन्छ, the 12 links of dependent origination yeah the doctrine of dependent co-arising को देशना गर्नुभएको थियो। सम्यक सम्बुद्धद्वारा प्रतिपादित उक्त गहिरो ज्ञानलाई त्रिपिटकमा पटिच्च समुत्पाद विभङ्ग, नेपालीमा भन्दा प्रतित्यसमुत्पाद विभङ्ग भनेर भनिन्छ। यो विभङ्ग भनेको विवेचनात्मक अनि लयबद्ध र क्रमबद्ध विभाजन भन्ने यसको अर्थ हो। सुरुमै भगवानको यस धर्मदेशनाको छोटकरी सार रूप बुझेपछि अन्य कुराहरू बुझ्नलाई सहज भएर आउँछ। मुख्य कुरा सारको हो, the essence. सार बुझेपछि अरू नबुझे पनि खासै फरक पर्दैन, तर सार नै बुझ्न सकिएन भने विषयवस्तुको भ्यौ नै पाइन्न। बुद्धको यस देशनाको सार संक्षेप हो। यदि यस्तो खालको स्थिति या परिस्थिति अस्तित्वमा रह्यो भने या तयार भएमा त्यो वा त्यस्तो खालको स्थिति, परिस्थिति या अवस्थिति रहन जान्छ। यदि यस्तो खालको स्थिति, परिस्थिति र अवस्थिति अस्तित्वमा रहेन भने त्यो पनि परिस्थिति र अवस्थिति रहँदैन। If this exists, that exists. If this ceases to exist, that also ceases to exist. जसरी सिद्धार्थ गौतमले बुद्धत्वको स्थिति लाभ गरेपछि केही हप्ता त्यसै अवस्थाको परम सुख, परम ज्ञान अनि परम वैराग्यको स्थितिबाट आफूलाई बाहिर निकालेर पाँचजना पञ्चवर्गीय भिक्षुहरूलाई सारनाथको मृगदाय वनमा चार आर्य सत्यहरू, चतुरार्य सत्यम, दुःख सत्य, दुःखको कारण समुदय सत्य, दुःख निरोध सत्य अनि दुःख निरोधगामिनी प्रतिपदा अर्थात् मार्ग सत्य र त्यो भनेको आर्य अष्टाङ्गिक मार्गको ज्ञान विवेचना गरी सम्झाउनु भयो। बुद्धमा महाकरुणा जागेर आएको हुनाले स्मरण रहोस्, गुरु बन्ने इच्छा र अभिलाषा अनि लाभ र सत्कारको लागि भनेर होइन। एकपल्ट महासेठ अनाथ पिण्डिकले बडो श्रद्धाले भगवान र भिक्षु सङ्घलाई भनेर बनाइदिएको अनाथ पिण्डिके जेतवन विहारमा रहनुभएको बेलामा स्वयं आफैले भिक्षुगणहरूलाई बोलावट पठाई हेतुफल धम्म, the law of cause and effect सम्बन्धी देशनाहरू दिने सन्दर्भको उठान गरी उपदेश गर्दै प्रतित्यसमुत्पाद वा द्वादश निदानको ज्ञान दिनुहुन्छ। भिक्खवे अविद्या पच्चय संखारा, हे भिक्षुहरू, अविद्याले गर्दा संस्कारको जन्म हुन जान्छ। If ignorance arises, reaction occurs. यो अविद्या भनेको के हो? अविद्या भनेको नजान्नु, होस र बोध नहुनु, जागरणमा नरहनु, मूर्छामा हुनु अनि मूर्छा र बेहोसीकै अवस्थामा वेदनाहरूप्रति राग र द्वेष जन्माउनु, प्रतिक्रिया गर्नु। बेहोसीकै अवस्थामा हाम्रो मनमा नाना थरीका विचार, भावना, योजना र तर्कनाहरूको उदय र विलय भइरहेको हुन्छ। हामी थाहा पाउँदैनौँ, अन्जान हुन्छौँ र मनले जे भन्छ त्यही गरिरहेका हुन्छौँ। अनि बारम्बार यसो गर्नाले संस्कारहरूको जन्म हुन जान्छ। त्यसमा पनि अभिसंखारा या कडा खालको जब्बर संस्कारको जन्म हुन जान्छ। फेरि मनमा प्रश्न उठ्न सक्छ, अविद्याको कारणले गर्दा संस्कारको जन्म हुन जाने रहेछ, तर यो अविद्याको जन्म फेरि केले र कसरी हुन्छ? के यसको कारण चाहिँ हुँदैन? हो, अविद्या भनेको अँध्यारो अन्धकार जस्तो हो, यसको कारण हुँदैन। वास्तवमा अन्धकार भनेको अरू केही नभएर मात्र प्रकाशको अनुपस्थिति हो, प्रकाश नभएको अवस्था हो। त्यही भएर the darkness is nothing, only the absence of light भनेर भनिन्छ। प्रकाशको उपस्थिति हुने बित्तिकै अन्धकार विलीन भएर जान्छ। घचट्नु, ठेल्नु, बढार्नु, हम्किनु र लडाइँ गर्नु पर्दैन त्योसँग। मुख्य कुरा भनेको को चित्तमा पनि यही नियम लागू हुन्छ भनेर बुझ्नु पर्यो। जुन दिन चित्त आफ्नो विशुद्ध स्वरूपमा अवस्थित हुन्छ तब अविद्या या मनको अन्धकार पुरै हटेर देदीप्यमान हुन्छ र संस्कारहरू बन्ने प्रक्रिया, the potent reactive momentum पनि हुन पाउँदैन। तर चित्त धुमिल भएमा अविद्याको जन्म हुन जान्छ।
जति धेरै चित्त धुमिल हुँदै जान्छ, मैलो हुन्छ, त्यति नै धेरै दुःख, तनाव र झैझमेलाका साथमा संस्कारहरूको पनि जन्म हुन जान्छ। जन्मनु, दुःख भोग्नु अनि मर्नु, पुनर्जन्म लिनु अविद्याकै कारणले गर्दा हुन्छ भनेर बुझ्नुपर्छ। संसारमा दुःख छ भनेर बोध नहुनु या चाल नपाउनु, दुःखको कारण हुन्छ भनेर पनि नजान्नु, थाहा नपाउनु, दुःखबाट मुक्ति सम्भव छ है भन्ने कुरा पनि नजान्नु, विश्वास नहुनु र दुःख मुक्तिका साधन, उपाय र मार्गको बारेमा कुनै जानकार नहुनु, अन्जान हुनु। केवल 8 प्रकारका मार्गहरू जसलाई बौद्ध साहित्यमा आर्य अष्टाङ्गिक मार्ग भनेर जानिन्छ, साथमा अनित्य, अनात्म र दुःख जस्ता 3 प्रकारका लक्षणहरू, त्रिलक्षण अनि 10 प्रकारका मिथ्या दृष्टिहरूको बारेमा जानकारी नहुनु अनि तिनै प्रकारका परियत्ति, पटिपत्ति र पटिभेद र यो भनेको सैद्धान्तिक ज्ञान या बुझाइ, परियत्ति र पटिपत्ति भनेको प्रयोगात्मक अभ्यास, त्यसलाई प्रयोगमा ल्याउने, अनि पटिभेद भनेको स्वयं आफैले अनुभव गरेर विश्वस्त हुनुपर्नेमा सो हुन नसक्नुले गर्दा क्षणिक सुखको कामना गर्दै सुख र आनन्दको लोभमा केवल बाहिर बाहिर सांसारिक विषय र वस्तुहरू जस्तै धन, मान, पद, प्रतिष्ठा, अहंकार, तुष्टि र बडप्पन र शानका लागि धेरैभन्दा धेरै मनमा कामना र वासनाहरूद्वारा वशीभूत हुँदै इन्द्रिय तृप्तिबाट नै सुख, शान्ति र आनन्द मिल्छ भनेर बाह्य संसारतर्फ नै हामी बढी भौतारिरहेका हुन्छौँ। अनि मनुष्य भावो दुर्लभो लोकस्मिन् भनेर त्रिपिटकमा भनिए जस्तै मनुष्य हुनु दुर्लभ हुन्छ लोकमा भन्ने कुराप्रति हामी गम्भीर हुन नपाई अमूल्य मानव जीवन व्यर्थमै सकाएर अतृप्त, प्यासी र दुखी भएरै अनि संस्कारै संस्कारहरूको थैलो र पोका पुन्तुराहरूको विशाल भण्डार सङ्ग्रह गरेर विदा हुनुले गर्दा पुनः नयाँ जन्मको प्रतिसन्धि चित्तले मनुष्य या अन्य अन्य योनिहरूमा जन्म लिई पुनः दुःखभोगको चक्रमा झेलिएर फेरि बन्धनमा जाकिनु पर्दछ। दोस्रो कडी या सेकेन्ड लिङ्कको रूपमा भगवान सम्झाउँदै अगाडि भन्नुहुन्छ, सङ्खारा पच्चय विज्ञानम, संस्कारले विज्ञान वा चेतनाको उदय हुन्छ। If reaction arises, consciousness occurs. त्यसरी नै तेस्रो कडीका रूपमा विज्ञान पच्चय नाम रूप, विज्ञान वा चेतनाको कारणले नाम रूप वा म भनेर अहंकार गर्ने मन र शरीर अथवा चतुर्महाभूतको जन्म हुन जान्छ। If consciousness arises, name and form, mind and matter occur. त्यसरी नै चौथो कडी या लिङ्क भनेको नाम रूप पच्चय सलायतन, नाम र रूप अथवा मन र शरीर हुनाले षड आयतनहरू, the six sense बेसिसहरू जस्तै आँखा, कान, नाक, जिब्रो, शरीर र विचारहरूको उत्पन्न र त्यसको सक्रियतामा वृद्धि हुन जान्छ। If mind and matter arise, the six senses occur. त्यसरी नै पाँचौं कडीका रूपमा सलायतन पच्चया फस्सो, अर्थात् षडायतन हुनाले सम्पर्क हुन जान्छ। If the six senses arise, contact occurs भनेर बुद्ध सम्झाउनुहुन्छ। छैटौं छ पच्च पस्सय वेदना, फस्स पच्चय वेदना, छवटा आयतनहरू हुनाले संवेदना अथवा सेन्सेसन्सहरू निर्मित हुन जान्छन्। If contact arises, sensations occurs. सातौं कडी छ वेदना पच्चय तण्हा, अर्थात् वेदना वा संवेदना वा फिलिङ्सको कारणले तृष्णा या चाहना र संवेदनाकै कारणले वितृष्णाको पनि जन्म हुन जान्छ। If sensation arises, craving and aversion occur. त्यसरी नै तण्हा पच्चया उपादानम, तृष्णाले गर्दा नै उपादान, आसक्ति वा अनुरागको जन्म हुन जान्छ। If craving and aversion arise, attachment occurs. उपादान पच्चया भव, आसक्तिको कारणले नयाँ कुराको जन्मका लागि भूमिका र प्रक्रियाहरू सुरु हुन्छ। If attachment arises, the process of becoming occurs. भवपच्चय जाति, नयाँ जन्मको भूमिका र प्रक्रिया सुरु भएकोले नयाँ जन्म हुन जान्छ। If the process of becoming arises, birth occurs. जाति पच्चय जरा मरणं शोक परिदेव दुःख दोमनस्य उपायस सम्भवन्ति। एवमेतस्य केवलस्य दुःखखण्डस्य समुदयो होति। यसको अर्थ हो, जन्मकै कारणले गर्दा नै शोक, विषाद, दुःख, शारीरिक दुःख अनि दोमनस्य भनेको के गर्ने कसो गर्ने भनेर मन तुलमुल तुलमुल भइरहने, मानसिक रूपले तनावग्रस्त हुन जाने, मेन्टल स्ट्रेस। यसरी नै दुःख स्कन्धहरू सबै नै केवल दुःखदायी हुन जान्छ। If birth arises, aging and death occur together with sorrow, lamentation, sadness and distress, physical and mental suffering and tribulations, thus arises this entire mass of suffering. अन्तमा सम्यक सम्बुद्ध यो ज्ञानको महिमाबारे सम्झाउँदै भन्नुहुन्छ, जसले पटिच्च समुत्पादलाई देख्दछ उसले धम्म या धर्मलाई देख्दछ, अनि जसले धर्मलाई देख्दछ उसले पटिच्च समुत्पादलाई पनि देख्दछ। मज्झिम निकायमा यो कुरा बताइएको छ। आजलाई यति।